नमस्ते सबैजनालाई। फेसबुकमा एउटा फोटोमाथि अरू फोटो कसरी राख्ने, कसरी जोड्ने, एउटै फोटोमा धेरैवटा फोटो अरू कसरी जोड्ने भनेर चाहिँ म तपाईँलाई छोटो भिडियो बनाएर देखाउँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म स्क्रिन सेयर गरेर देखाउनेछु है त।
सुरुमा फेसबुक ओपन गर्ने, त्यस पछाडि फेसबुक पोस्ट गर्ने मा क्लिक गर्ने, पोस्ट गरिन्छ नि आफूले, त्यसमा क्लिक गर्ने। त्यस पछाडि एउटा फोटो चुज गर्ने, जुन राखे पनि हुन्छ आफूले, एउटा फोटो चुज गर्ने। मैले चाहिँ मेरो फोटो यो राखेँ। त्यस पछाडि फेरि अर्को त्यहीँ जाने, त्यस पछाडि फेरि एउटा अर्को छान्ने, अर्को फोटो कुन राख्ने हो। त्यस पछाडि यसलाई सानो बनाउँदा पनि हुन्छ, ठुलो बनाउँदा पनि हुन्छ, एउटा साइडमा राख्ने, यो फोटोलाई मिलाएर राख्ने। अनि फेरि अर्को फोटो ल्याउनको लागि त्यहीँ जुन सुरुमा गइएको थियो त्यहीँ जाने। त्यस पछाडि फेरि अर्को फोटो ल्याउने अनि एक साइडमा फेरि त्यसलाई राख्ने, मिलाएर जहाँ राख्दा पनि हुन्छ। यो फोटोलाई फ्यामिलीहरूको पनि मिल्छ, फ्यामिलीको पनि राख्न पायो, यसलाई बनाउन पनि मिल्छ, जस्तो बनाउँदा पनि भयो। अर्को अर्को खालको चाहिँ बनाउँछु भन्नुहुन्छ भने त्यो खालको पनि बनाउनु पाइयो, पानको पात जस्तो होइन। अब त्यस्तै सानो सानो गोलो गोलो बनाएर राख्दा पनि भयो। जसरी आफूलाई सहज हुन्छ, जसरी मनपर्छ त्यसरी राख्दा भयो, जहाँ राख्दा पनि भयो। अनि त्यस पछाडि फेरि अर्को ल्याउने, अब कतिवटा मन लाग्छ, दुईवटा राख्न मन लाग्यो भने दुईवटा, तिनवटा मन लाग्यो भने तिनवटा, आफूलाई जतिवटा मनपर्छ त्यतिवटा राख्ने। फेरि अर्को मैले चाहिँ अर्को पनि ल्याएँ। अनि अब हस्बेन्ड वाइफको पानको पातमै राखिदिउँ भनेर मैले पानको पातमा राखेँ फेरि। अनि त्यस पछाडि मैले चाहिँ यति नै राखेँ अनि डन गरेँ। त्यस पछाडि यहाँनिर पोस्ट गर्ने ठाउँमा चाहिँ आफूले क्याप्सनमा चाहिँ जे राख्दा पनि भयो, क्याप्सन लेख्ने अनि पोस्ट नेक्स्ट गरिदिने क्याप्सन लेखेर, त्यस पछाडि अपलोड भइहाल्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट अनि लाइक गर्न नबिर्सिनुहोला। फेसबुक प्रोफाइललाई फलो पनि गर्नुहोला।